पैसै पैसा। बाटो त्यस्तो हाम्रो आइरन लगाएछ त। यति ब्युटी देखेको छैन तपाईँलाई।
38,000 आएको छ आज चाहिँ।
के फसल भएको हो अब? खानामा छ हाम्रो छुर्पीको झोल। ओ
हो, लडाइँ परेकै हो।
हेलो नमस्ते टास्ती दर्शक, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी हजुर एकदम अलवेज ह्याप्पी नै बस्नु होला है। म पनि एकदम खुसी नै बस्नु, चाहे जिन्दगीमा केही आफूले चाहेको चिजहरू पुरा होस् चाहे नहोस्, तर पनि अलवेज ह्याप्पी म बस्छु है। आफू बस्नु, म त खुसी बस्नु खोज्छु र सधैँ खुसी नै बस्छु, ताकि कतिवटा रोगहरू बिमारहरू पनि हुँदैन खुसी बस्यो भने होइन। अरूलाई म त्यही नै भन्नु चाहन्छु। अनि हजुरको ठुलो सपोर्ट माया एकदमै thank you very much यो धड्कनबाटै है। अब मिठो मिठो कमेन्टहरू हजुरले लेखिराख्नु भएको छ एकदमै है, हामी डेली नै हेर्छौँ है। हजुरलाई केही लामो रिप्लाईहरू नगरे पनि हजुरलाई मुटु चाहिँ मैले पठाइरहेको हुन्छु रेड रेड कलरको होइन हार्ट। अनि हिजो अस्तिको दिन चाहिँ हाम्रो प्यारो युट्युब फ्यामिली आउनु भएको रहेछ फ्रम सिक्किमबाट है। माथि हामीलाई हेर्दै हामीलाई भेट्दै र त्यहाँ घरहरू हेर्नुको लागि आउनु भएको रहेछ, हामीलाई भेट्नु भएन है। अब मिस्त्री बाबुहरूले गर्दा ग्याप भइरहेको थियो। अनि फेरि अब आउनेवाला दिनमा पनि ग्याप हुँदैछ काम, यो फ्राइडेतिर हुन्छ होला सायद ग्याप, फ्राइडे स्याटरडे सन्डे 3 दिन ग्याप हुन्छ। मिस्त्री बाबुहरूले मात्रै साह्रो ग्याप गरेको, योपालि चाहिँ म ग्याप गरिदिन्छु है। त्यो चाहिँ किन हो भन्दाखेरि हुन त अब ग्याप नगरे पनि हुन्छ है काम, किनभने भाइहरूले आफै पनि गर्नु सक्छ, आफ्नै घर सोचेरै गर्छ होइन। तर म चाहिँ अब हुन्छ नि आफू भाइहरूलाई हँसाउँछु, दिलाइ गर्छु, हँसी मजाक गराउँछु नि त, मलाई पनि खुसी लाग्छ, उनीहरूलाई पनि खुसी हुन्छ होइन, त्यस्तै हो। अनि आज हेरौँ के के काम हुन्छ, कसो कसो हुन्छ, हेर्दै गर्नु होला। हेलो मुम्बई, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार सबैलाई। गोर्खे सलुट, गोर्खे सलुट, गोर्खे सलुट, गोर्खे सलुट।
के भएको तपाईँहरूको लडाइँ?
होइन, लडाइँ भएको होइन हौ, उसको साथीको घरमा जान्छु भने मैले हिजो भने बिहान जानु भनेको हो, बेलुका मलाई अल्छी लाग्छ, त्यहाँबाट गाडी पाउँदैन, अल्छी लागेर आउँछ कि त्यहाँ त्यो के हो बस्तीको जग्गामा यसो बसिरहनुपर्छ, अल्छी लाग्छ मलाई हो।
हो, लडाइँ परेकै हो, पक्का हो, लडाइँ परेको। हाइवेमा गाडी पाउँदैन भन्छ, पाउँदैन उदेकको कुरा गर्छ,
त्यसले गर्दा चाहिँ मलाई चाहिँ बिहान जाउँ छिटो गरेर छिटो आऊ भनेको कि मान्दैन, जाउ चाहिँ बेलुकै म जानु भन्छ।
गाली गरेको गरेकै गरेको गरेकै गरिबस्छ। उसँग जानु, तिमीसँग जानुभन्दा त बरु एउटा उयोनिर एउटा लाटा खोजेर हिँड्यो भने बरु सन्चो हुन्छ।
मान्छे कहाँ पुगेर आइसक्यो, उसको चाहिँ लाटाले गर्दै जान्छ नि ऊ।
नमस्ते मुमा।
नमस्कार, के गर्नु आज त दिनको सुरुवात, भ्लगको सुरुवात पनि लडाइँ पर्दै गर्नु पर्यो हो।
झगडा गर्नु मान्दा नमस्ते गर्नु छोडे है। होइन, लडाइँ भन्दैन त्यसलाई, मनको माया मनको माया भन्छ
भन्छ नि।
होइन होइन, मेन चाहिँ अब हाम्रो बुवा चाहिँ किन यताउति मुमासँग जाउँ भने बुवालाई एकदम हतार हुन्छ।
त्यसलाई।
त्यो चाहिँ किन भन्दा क्लब जानुपर्छ, बुवालाई आफ्नै बुवा आफ्नै बिजी हुन्छ।
अनि मेरो बेलुका भएपछि क्लब जानै पर्छ नि, म पनि त इन्जोय गर्नु पऱ्यो नि, दिनभरि घरमा बसेर त भएन नि त। काम मेरो डल्लै दिनभरि प्रायः सक्छु, प्रायः जम्मै सक्छु। अहिले म काम सकिरहेको, के के ल्याउनु छ सबै सकेर आएको।
जाउ तिमी अहिलेदेखि नै जाऊ क्लबमा,
अब ठक्क 10 बजी गएपछि चाहिँ भरे बेलुका 3 बजी आएर यताउति यसो क्लब सब गयो, केटासँग गफसप गऱ्यो, त्यति त हो जिन्दगी। रिटायरमेन्ट नै त्यसरी बिताउनु पऱ्यो नि त।
जाऊ जाऊ।
अब ऊ त्यो उसको साथ त म जाँदिनँ, उसको साथीहरूको करिब के गर्छ के जाँदिनँ म, त्यहाँ डिस्टर्ब गर्नु जाँदिनँ हो।
किन जाँदैनौ? कुरा नगर,
त्यसले गर्दा अल्छी लाग्छ, उनीहरूको केटीको बिचमा केटा जानु त अल्छी लाग्छ मलाई, त्यसले गर्दा चाहिँ जाँदिनँ।
औ कुरा नगर।
ए
अहिले उनीहरूको त्यो पार्टी भएको छैन कि, अनि त्यसले गर्दा त अहिले कुनै कहाँ छु कहाँ छु भनेर गरेको।
दिनभरि तपाईँ घरमै बस्छ अरे बेला, कहीँ जाँदैन?
म दिन उसँग त बस्दैन दिनभरि, बेलुका 2:30 4:30 5 बजी निक्लिन्छु यहाँबाट, होइन भने भइहाल्छ नि त।
मुमा बस्छ। ल भनिदिइहाल्नु मुमा, तपाईँले पनि।
4:30 5 बजी जान्छु, 9 बजी राति आउँछु।
म त भन्नु सक्दिनँ उसलाई त, ऊ अब आउट अफ बाउन्डरी भइसकेको मान्छे हो कि, एकदम आउँदैन अब।
ल तपाईँले पनि भनिदिनु, कन्ट्रोलमा आउँदैन तपाईँको भन्नु। मुमाको हजुरले सुन्नुभयो होला मुमाको दुःख पीडाहरू हो।
ए हो, उसको पिरा आमा,
जसको पीडा छ उहाँले कम्ती मात्रै
हो हो हो,
उसको पिरा होइन मुढा छ, पिरा छैन मुढा छ, उसको पिरा कहाँ मुढा छ।
भन्छ, जसको मजा छ उहाँ हुन्छ। एकदम बुवा क्या, जवानी जाने मन हसिना दिलरुबा चाहिँ हाम्रो बुवा हो।
ए मेरो बुढी जवानी छैन क्या, हेर्दा कपाल काटेर जवानी छ।
ए एकछिन ल म गीत गाइदिनु, गीत गाइदिनु। जवानी जाने मन हसिना दिलरुबा, होइन मुमा? भयो होला, भयो होला अब।
ऊ नाच्नु पनि थालिहाल्यो।
ल यस्तै है हाम्रो केटा चाहिँ लाग्यो सर है। अनि मुमा र बुवाको डिस्कस चाहिँ अहिले सकेको छैन है। मुमालाई चाहिँ तल गेमी दाण्डीकोमा जानु रहेछ, बुवालाई साथी जाउँ भन्नुभएको रहेछ। तर हाम्रो बुवालाई चाहिँ हतार हुन्छ नि अब, मुमालाई कहिले त्यहाँ पुऱ्याइराखेर चाहिँ होइन आएर चाहिँ म घुम्नु जाउँ भन्ने क्या, त्यस्तो भइरहेको रहेछ बुवालाई। बुवाको चाहिँ अहिले एकदम मध्ये जवानी चलिरहेको छ अरे नि त, मुमाले पनि भन्नुहुँदै थियो हो, जवानी जानी मन हसिना दिलरुबा भन्ने क्या, पुरै ढुकचुक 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 भइरहेको हुन्छ अरे नि त बुवाको धड्कनहरू चाहिँ, त्यसले गर्दाखेरि हो। अनि त्यस्तै अब है, चल मेरो नुना टुक टुक टुक।
बेसी ट्राफिक हुन्छ हो हाम्रो त कालिम्पोङमा, खतमै। हेर्नु नि अन्त कहिले के हो के हो बुझ्नै सक्दैन यहाँको ट्राफिक। हो गाडी साइड रहेछ अहिले। म चाहिँ माथि माथिबाट जान्छु, तलबाट चाहिँ नजाने है, बेसी यस्तै हुन्छ, रोक्दै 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 जानुपर्छ। फेरि कोही बेला त स्कुटी छिर्ने त होइन, मान्छे छिर्ने जग्गा नै हुँदैन, त्यस्तो खालको ट्राफिक हुन्छ नि त। लौ त त्यसो भने स्याट्टै हामी माथितिर पुगिहाल्ने है। बाटो जस्तो हाम्रो कस्तो लाग्यो हजुरलाई? कडक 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 हुन्छ नि अब, सिँढीमै पुरै उफ्रेको जस्तो हुन्छ अब यहाँ चाहिँ हो। मिलाई मिलाइकन चाहिँ चलाउनु पर्छ अब हो, हल्का एक्सिडेन्ट हुन्छ नि त्यसरी चलाउनु पर्छ यहाँ चाहिँ। लाट्ट एक्सिडेन्ट दियो भने चाहिँ अब मान्छे कता हो, नुना कता हुन्छ यहाँ चाहिँ फेरि, त्यस्तो हो बाटो यो चाहिँ खतरनाक। यो चाहिँ ढोङ डाँडा भनिन्छ यसलाई चाहिँ है। बाटो खोज्दै जानुपर्छ क्या यसरी। कटेजहरू हेर्नु तल होस्टेल नानीहरूको। केटा ड्युटी हाजिर, कोही आएको छैन रहेछ। यस्तो छ अब केटाहरू हो, के भन्ने अब हजुरलाई। केटा चाहिँ कामको लागि रेडी भइसकेको छ। अगाडिको हाम्रो पर्दा खोलिदिइसकेको छु है। अनि हाम्रो इन्जिनियर साहबहरू आइपुग्नु भएको छैन। इन्जिनियर साहबहरू आइपुगिन्जेलसम्म चाहिँ तल गएर वीरेन्द्र आमा दिदीहरूलाई भेटौँ है। नमस्ते आमा। लो ढोक,
धेरै धेरै जुग जुगको आशीर्वाद छ।
2 दिन बाद आएको आज, 2 दिन नआउँदा कस्तो भयो
के भन्नु
भन्नु नि?
भनेर साध्यै छैन,
छैन, सुनसान भयो।
सुनसान भयो।
हुन्छ आज दिन सुरु फेरि ल।
हुन्छ।
हेलो दिदी, नमस्ते, कस्तो छ? ठिक छ, दामी। हेलो गुड मर्निङ, नमस्ते भन्नु न हेलो भनेर। आम्मै नि के भएको छ, झन् गरमले हो क्या, लाल लाल गाल भइरहेको छ त।
बसेको।
ए हो, बेसी घाम पनि नताप्नु नि। ल Good morning sir.
Hello, good morning, नमस्ते सबैजनालाई।
के आउने बेला भएको सर?
अब होइन, अझै एकपल्ट,
ए बाहिर जानु सर?
अझै एकपल्ट एउटाको कोटा पाउनै पऱ्यो।
ओके ल, बाहिर गएर आउनु, म माथि नै छु ल, आउनु ल। ल बाई।
अन्त मिस्त्री आयो सटरको?
मिस्त्री आउँछ अब। सटरको त 4 बजी पो आउँछ अरे, हेर्नु नि आज बिहानै आउँछ, अब भोलि दिन मात्रै हुन्छ होला सटरको, हुँदैन। घरबाट आउँदैछ अरे भर्खर।
ए
भइहाल्छ ल, आउनु नि माथि तयारी भएर ल। अँ यस्तो खै यस्तो अँ अँ यो होइन, यस्तो यस्तो यस्तोवाला यस्तोवाला अँ यस्तो गरेर हौ, यस्तो यस्तो गरेर यस्तो हौ, दुईवटा दुईवटा हात, दुईवटा दुईवटा हो। अब यस्तो आउँछ फेरि, यस्तो आउँछ फेरि। अब चाहिँ केटाको काम सुरु है त। फेजलले चाहिँ मलाई योहरू खोल्दै गर्नु भन्नुभएको छ, योहरू क्या, योहरू निकाल्दै गर्ने। फेजल 1-1.5 घन्टा बाद आउने अरे, माथि उसको साइडमा काम चल्दै रहेछ। त्यसपछि हाम्रो यो भटाभट प्लास्टर हुन्छ। अनि आज सटरको पनि काम हुन्छ होला भनेर सोचेको थिएँ, बिचरा सटरको भाइ मालबजारमै रहेछ है। तर पनि बेलुका आएर त्यो सटरको जुन चाहिँ त्यो हामीले अगाडि पोस्ट उठाएको छ त्यसमा वेल्डिङ गर्नुपर्छ है। त्यति बेलासम्म म यो खोल्दै गर्ने है त। झ्याम कि झ्याम तलैसम्म नि यो अगाडिको ओठ अरे यो चाहिँ होइन, यो चाहिँ ओठ अरे, यो चाहिँ गाला अरे हो। साह्रै पर्छ यो टन्टनी घाममा खोल्नु। साक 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 साक। अनि यो काँटीलाई चाहिँ ब्याक गर्दै राख्नुपर्छ फेरि, खुट्टामा छ्यास्स बस्यो भने गयो। यो चाहिँ यहाँ ग्राममै यो उडाइदिन्छु म, हेर्नु है, यहाँबाट उडाउनु पर्ने रहेछ, यहाँबाट। ओ ए लाइक this हो, डल्लै क्लियर गरिदिएँ मैले। सट्रिन चाहिँ है, मुनिको चाहिँ खोलेको छैन, मुनिको चाहिँ अब बादमा, अहिले टाइम भएको छैन त, कुनै कति दिन राखेर मात्रै खोल्नुपर्छ होइन। त्यस्तै होला 20-25 दिनहरू टाइपको। ए लास्ट एउटा साइडको हो खबेटा। ऊ आम्मामा, धुलो पसेर आँखामा हो, पसिना पसेर हैरान भयो हैरान। यो तोपलाई चाहिँ भित्र हाल्नुपर्छ, यहाँबाट फ्याँकिदिनुपर्छ। आम्मामा, हेर्नु त के जस्तो देख्दैछ यो, ड्रागन जस्तो पो देख्दैछ त। बल्ल सक्यो हौ, टक्क फेजा लगाएर मसला ससला बनाउँछ, त्यहाँ चाहिँ स्वाइँ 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 प्लास्टरिङ हुन्छ। हो आम्मामा, के मिठो हावा चलेन हौ। तेरिका आँखामा धुलो पसेर साह्रो रहेछ नि खोल्नु पनि, सलाकै हुँदो रहेछ नि सलाकै। हल्का पानी पिउने हो त। हाम्रो फेजल पनि आइपुग्यो है।
नमस्ते।
नमस्ते। अनि फेजल र म भएर यो टन्टनी घाममा चाहिँ मजाले बलुवा चाल्यो। बलुवा चालेर चाहिँ अब हामी प्लास्टर गर्नु लागेको छौँ। यो अगाडिको पार्ट पहिला गर्ने, त्यसपछि हामी सिँढीमा झर्ने है। भरतदालाई वेट गरेको थिएँ, भरतदा आफ्नो लोकलमा बिजी भएछ होइन। अनि यो चाहिँ हाम्रो प्यारो नानाले ल्याइदिनु भएको खाना है। खानामा के के छ भनेर भन्नु पऱ्यो नि त हजुरहरूलाई होइन। खानामा छ हाम्रो छुर्पीको झोल, मेथीको साग, इस्कुसको सब्जी, अन्डा एन्ड राइस है त। हौ है फेजल, मजाले उडाऊ है मरो। वा छुर्पीको झोलसँग है। ए कस्तो ह्याप्पी छ है, त्यो लागेन?
एकदम हेल्दी।
ह्याप्पी छ नि, ह्याप्पी। Thank you Hana नाना, हना नाना अनि हना नानाको आमालाई, प्यारो आमालाई है।
त्यो म्याडमको खाना बनाएको राम्रो हुन्छ।
अनि आमालाई ढोक पनि छ, आमाले पनि एकदमै है हाम्रो भ्लगलाई सपोर्ट गर्नुहुन्छ अरे, पुरा आशीर्वाद दिनुहुन्छ अरे मलाई है, भन्नुहुँदै थियो मलाई नानाहरूले, हना नानाको जो जसले पनि भन्नुहुँदै थियो है, आमाले कुरा गरिराख्नुहुन्छ भनेर। एक दिन भेट्न आउँछु नि आमा है। अस्ति एकपल्ट त भेटेँ मैले आमालाई बाटोमा, फेरि भेट्नु जाउँछु कहिले घरमा। ल मिठो खानाको मजा लिइहाल्ने है। यो त जरा हो क्या हो, स्कुल होइन जरा रहेछ हौ, जरा, इस्कुसको जरा। आमा त्यहाँदेखि यो साग नाइस, लाजवाब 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 हो। खानापिना पनि भयो हाम्रो स्पेसल होइन। हाम्रो भरतदाले एन्ट्री गरिसक्नु भएको छ। भरतदा
नमस्कार सबै युट्युब फ्यामिलीलाई। झन् गोडाइमा हालिदिइहाल्यो आउनु बित्तिकै।
अब यो पार्ट चाहिँ अब हुन्छ नि अलिकति घिनलाग्दो देखिरहेको छ नि त होइन। यो पार्टलाई पनि मजाले यस्तो दामी घर बनाएपछि त अब यो पनि त प्लास्टर गर्नु पऱ्यो। त्यसले गर्दा हामी यो पार्टलाई पहिला प्लास्टर गर्छ, त्यसपछि हामी सिँढीमा झर्छ है। अब चाहिँ सुरु कति बजीसम्म अरे फेजल? 8 कि 9?
8 बजीसम्म,
8 कि 9?
त्यही 9सम्म गर्छु।
कति? 9सम्महरू फेरि फेजल क्लियर भयो होइन। बडाल कुडाल गऱ्यो हामीले। अनि यहाँनिर हामीले बल्लामा सिमेन्ट हालिसकेको छौँ। यो अस्ति ल्याएको सिमेन्ट हो हाम्रो, 7 ब्याग ल्याएको थियो, 7 ब्यागमा 2 ब्याग चाहिँ उफ्रेको थियो नि त, एउटा आधी ब्याग हालिरहेको छु। नमस्ते, आशीर्वाद।
नमस्कार सबैजनालाई।
ठिक छ?
हजुर,
कहाँ जानुभएको थियो तपाईँहरू? देख्दैन त आजकल।
अलिक बिसन्चो भयो कि जिउ
के भएर अन्त तितेपाती मालिस गर्नु भएन? यहाँ त बिसन्चो भयो कि तितेपाती मालिस गर्दैछ नि, तितेपातीको झोलले गर्दैन?
टाउरे कुरा नगर्नु न।
लु त्यसो भने एकछिन यहाँ पक्रिदिनु, मलाई देखाइदिनु। अगाडिको मैला चाहिँ यसरी फ्याँक्दैछ हामीले, बेसी होइन अब यस्तो 10 करा यस्तो फ्याँक्दैछु मैले। उड्यो धुल्यो। Thank you camera पक्रिदिनु भएकोमा धेरै धेरै। आज त कम्ती ब्युटी देखेको छैन तपाईँलाई त, केले भन्नु नि?
केही लाउँदिनँ,
ए सनस्क्रिन मात्रैले यस्तो ब्युटी तपाईँ, बाफ्रे होइन नानी? मम्मी केले यस्तो ब्युटी भएको?
सनस्क्रिन मात्रै लगाउँछ।
ए हो, अरू लाउँदैन? आम्मा, कुन चाहिँ हो मलाई पनि भन्नु ल। होइन आमा,
के को जब्रा बोकेर जानुभएको तपाईँ?
मैला हो आमा, त्यो अगाडिको प्लास्टर गर्नुपर्छ नि त अगाडि हो।
अस्ति सफा
मालिक हुँदैछ बुनाइ
क्लियर भएन रहेछ अस्ति, त्यो सफा गर्नु।
के चाहिँ? होइन भयो, अब आजै गर्नुपर्छ नि त। ल
चिया पिउनु नि, चिया
चिया चिया अब तपाईँहरूले ल्याइदिनु भयो भने त हामी पिउने नै हो, अब ल्याइदिनु भएन भने हामी पिउँदैन। इच्छा तपाईँहरूको, खुसी तपाईँहरूको, होइन?
ल्याइदिन्छु नि अन्त, किन ल्याइदिनु नि त।
हुन्छ हुन्छ ल। हाम्रो भरत दाले चाहिँ आज म भ्याउँदिनँ त भन्दै थिएँ कि, मैले केही पनि भनिनँ। ए हुन्छ ल ल मात्रै भन्दै थिएँ कि, बुढो काँडै यस्तो घरमा आएर लुगा सुगा फेरि आइदिएको रहेछ फेरि कि, आएर फेरि यहाँ काम मात्रै देखाएको हेर्नु न, पन्जा सन्जा पन्जा सन्जा मलाई चाहिँदैन, म नौको टुप्पोले मात्रै हिर्काएर प्लास्टर गरिदिन्छु भन्दैछ बुढोले हो।
गाडी अर्को पठाइदियो पुरै छ नि के फसलले लान्छ मलाई,
आमा हेर्नु त नि यहाँ लान्छ फसलले, फेजल हौ
लान्छ जस्तो लाग्यो। फेजल
फसल फसल मात्रै भन्दैछ फेरि दाले हो, के फसल भएको हो अब?
के को फसल हो, धानको हो कि मकैको हो कि
फसल छ फसल है।
फसल
आमामा त अब लु त हल्का प्लास्टिक पनि गरौँ त, चिल्लो बनाउँ त त्यो पन्जाले नै।
हुँदैन नि, कहाँ हुन्छ,
होइन नि भन्दा अघि त भयङ्कर भन्दै थियो तपाईँले।
दल्नु हुँदैन नि।
नौको टुप्पोको मात्रै देखाइदिनु नि त एउटा, नौको टुप्पोको।
हल्का हल्का हल्का
अँ आ खोइ देखाइदिनु त, खोइ आ
यस्तो हो यहाँ तल हालेको फेरि
भनेपछि यो नौको टुप्पोले भेट्यो भने चाहिँ मान्छे उठ्दैन, सक्यो सेप्टिक।
सक्यो सक्यो, सेप्टिक भएन, सेप्टिक।
मिठो चिया पनि ल्याइदिनु भएछ, हामी मजाले नै पिउँदैछ। मैले त पी पनि सकेँ। अनि हाम्रो यहाँ म्याडमको के अरे खुबसुरतको राज चाहिँ के अरे नानी, क्रिमको नाम
आस्था बेरी।
आस्था बेरी ही लगाना हो म्याडम? आम्मा त्यसले गर्दा हो। आम्मा लो आस्था बेरी चाहिँ लाउनु पर्ने रहेछ है, एकदमै ब्युटिफुल हुने रहेछ। चरक्क भयो हाम्रो प्लास्टर। अब अलिकति धारहरू मिलाउँछ, फिनिसिङ टक्कै हाम्रो एक ब्याग सिमेन्ट सक्यो आज।
अब यो सिँढीको लागि अलिक
आज होइन अहिले अब कति चाहिन्छ सिँढीको लागि, अब रेडी हुनुहोस् फेरि सामान होइन।
मिस्त्री भयो, हेर कति माडा
अस्ति हामी 7 ब्याग सिमेन्ट ल्याएको थियो, 7 ब्यागमा 5 ब्याग हाम्रो चल्यो सिँढीमा, त्यहाँदेखि आज हाम्रो एक ब्याग चल्यो, 6 ब्याग भयो। अब एक ब्याग रहेछ, त्यो चाहिँ पोस्ट के केमा काम लाग्छ है। अगाडिको चाहिँ हाम्रो सबै धारहरू लागिसकेको छ होइन, त्यो चाहिँ भोलि म उज्यालोमा देखाउँछु हजुरलाई। अनि यहाँ चाहिँ मैले पुरै हुन्छ नि दिवाली बनाइदिइरहेको छु फेजलको लागि। फेजल दीपावली कस्तो छ?
हजुर, दामी छ।
बढिया छ? यस हाम्रो मास्टर यहाँ छ, मास्टर च्याङ ओके छ।
यस ओके छ।
आज दिन चाहिँ हाम्रो भरत दाले चाहिँ एकदम 1 रुपियाँ पैसा लिँदैन अरे, जतिसम्म कामहरू सघाउनुपर्छ म आइदिन्छु भनेर उहाँले भन्नुभएको छ। के हो कि होइन हो?
यस
यी मेरो यहाँ टोड्का भएको भर्खर सेट हुँदैछ हो। अनि यतापट्टि पानी फर्का यहाँ देख्छ हेर्नु ल, कहाँ गयो? ए हो यहाँ छ एउटा होइन।
बस।
7:21 को नजारा चाहिँ यस्तो छ है, मजाले प्लास्टरिङको काम चलिरहेको छ। बाहिरको लाइटले नै हेर्नु कस्तो दामी देखेको है यो कलर। सिमेन्ट नपुगेको खण्डमा चाहिँ हामीले अर्को सिमेन्ट पनि खोलिँदैछ न्यु हामीले यहाँ राखेको थियो। अनि भरत दाले चाहिँ अस्ति अब के अरे सिँढी ढलाइमा त मजाले बुद्धि लाग्यो हो, साह्रो थियो सिँढी ढलाए, आज हल्का प्लास्टरिङ मात्रै हो भनेर चाहिँ बुढो कुद्दै कुद्दै आइदिएको रहेछ नि त।
कहाँ हो,
सिमेन्ट त ल्याउनु पर्दैन होला नि त, पुग्छ है त्यसले त है, पोस्टर उयो त हो होइन।
पर्दैन, पुग्यो त अन्त। भोलि अलिअलि त्यो ठिकै हुन्छ।
होइन बुद्धि चाहिँ कहाँबाट लाउनु सिकेको तपाईँ?
किन
प्लास्टर ढलाइको दिन त अन्त सानो त जोताइँदैन त, भाउजू बिमारी मात्रै भनेर सानो उडेन त हो।
कहाँ हो अब त्यो दिन कहाँ जोताइदिएको, झन्डै छुट्टी भएको कस्तो दिएको जोतेको, छुट्टी भएको भने त्यो प्लास्टरमा पनि हुन्थ्यो होला।
हल्का रमाइलो मात्रै नि है, बिचरा भाउजू बिमारै भएको थियो नि त।
अहिले पनि राम्रो चम्कदो काममा नगई नआउने त ड्युटी
भेट्नु जानु पऱ्यो बिस्कुट सिस्कुट लिएर जुन भर त म आउँदैछु भाउजूलाई भेट्नु भनेर मात्रै थिएँ कि काममा गयो त अरे हो। ए भनेपछि बुढोले अस्ति ढलाएको दिन पनि जोतेको छ भनेर चाहिँ थाहा भएको मलाई फेरि हो।
होइन, नगई नहुने बिचराहरूले त अब के गर्नु अन्त,
बिमारी पनि काममा जानै पर्ने समस्या पनि हो नि त।
त्यो अलिक सेवा पनि हो, फेरि भाइको छोराको मिस हो, नै भन्नु पनि सक्दैन हो।
ए ओके, ए नानीको मिस हो, दामी दामी गरिदिनु पऱ्यो नि त होइन।
सरजी के छ?
हजुर हुँदैछ।
हुँदैछ। सिँढी चाहिँ हाम्रो चडक्क भइसक्यो होइन। साइड साइडको त भएको छैन, यो साइड साइडको त मुनिको पहिला खोल्छ सट्रिङ, त्यसपछि मात्रै साइडको प्लास्टर हुन्छ होइन। फेरि यहाँ उयो पनि त छ हाम्रो पाइप। यो त कति दिन बाद खोल्छ अरे मुनिको?
21 दिन बादमा, 21 दिन
हँ, 21 दिन है। हस्, एक महिना राखिदिउँ ल होइन, के को हतार।
राख्दैन नि, 2 महिना पनि राख्दा हुन्छ।
जति राख्यो त्यति जान्छ।
आइरन लगाएछ त अन्त है, धार त है। ल गयो।
साइडबाट बनाउनु पर्छ।
खतरा छ त अन्त खटाइ त।
पानी ल्याइदेऊ
पर्दैन बस,
ल।
एक बोतल छ यहाँ पानी।
के धर गरेको जस्तो छ त हौ?
फेरि चिप्लेर नै बस्यो बल्लमा, चिप्लेर नि उता।
त भरत दाको tata bye bye. Thank you Bharat दा, फेरि भेटौँला।
Bye bye. ओके ल भोलि भेटौँ।
आमा हात त अन्त हेभी छ त
अब यो यतिकै हो क्या।
इमर्जेन्सी भएर फेरि होइन, सक्नु आँट्यो हाम्रो नि, अलिकति छ नि निक्लिहाल्छ। ल भोलि भेटौँ, भोलि ढिलो ढिलो हुन्छ होला अलिक।
Okay okay boss, good night. Phone गर्नु नि त।
ल हुन्छ ल बाई। त्यहाँ नझोस्नु है, त्यहाँ प्लास्टर गरेर नझोस्नु है।
Okay bye.
हुन्छ बाई। ल लास्ट रह्यो हाम्रो यो भएपछि हामी सट्टै निक्लिने हो क्या। मुनिको चाहिँ हुँदैन अब यो जुन चाहिँ प्लेटफर्म त्यहाँनिर ओह्रालो चाहिँ प्लास्टर गर्दैन हामी। यो मुनिको कहिले बनाउँछ होइन त्यति बेला गर्दा हुन्छ। अब कसले बनाउँछ त्यो थाहा भएन। वीरेन्द्र दाले पनि बनाउनु सक्ला भोलि पर्सि यो दोकानमा पैसा कमाएर होइन। सडक्कै भयो। आजको लागि पनि समाप्त। बाइक टल्काउँदैछ यति बेला हो। लाइटहरू झापझिप, सिधै घरमा गएर हजुरलाई भेट्ने होइन, के होइन हो भन न।
हो।
ड्युटीबाट आइपुग्ने साथै पैसा निकालेछ केटाको फेरि हो। युट्युब फ्यामिलीले पठाइदिनु भएको पैसा वीरेन्द्र दाकै लागि कसले हो भनेर अहिले भन्छु है त हजुरहरूलाई। आयो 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 आम्मामा पैसै पैसा। ल परिन्दो की तरह
के को परिन्दो क्या सुत्ने बेलामा निन्द्रा लाग्ने बेलामा
दिल्लागी गर्ने नै मुडमा हुन्छु म सधैँभरि। हँसी मजाक दिल्लागी नै गर्नुपर्छ। जिन्दगी के छ र दिल्लागी नै हो क्या, केही पनि होइन, नथिङ, केही लगेर जाने छैन क्या। अनि आज चाहिँ हाम्रो फेरि युट्युब फ्यामिलीको पैसा एड भएको छ। कति एड भएको छ, कसले पठाइदिनु भएको छ त्यो चाहिँ पहिला म यहाँ हाम्रो गुरुआमाले भन्नुहुन्छ।
38,000 आएको छ आज चाहिँ। त्यो चाहिँ उहाँहरूले सटरको लागि प्लस 35,000 अस्ति बसन्तले भनेको थियो सटरमा लाग्छ भनेर, त्यो 35,000 प्लस एक्स्ट्रा 3,000 पठाइदिएको छ। त्यो चाहिँ वीरेन दाजुको आमाको हातमा दिनु भन्नुभएको छ। उहाँहरू पठाउने चाहिँ एक ग्रुप रहेछ, त्यो नामहरू चाहिँ के के हो भन्दा सुचेन्द्र प्रधान, राकेश गुरुङ, विकी तामाङ, उपासना राई, सुमिका प्रधान, सुषमा प्रधान, सुलोचना सुब्बा, सन्चा सुब्बा, किशन राई, सत्यम राई, सेमन्ता लुहागन, रिक्को, ब्रिजिता राई, सुरज छेत्री, एनी लेप्चा, भुनेश गुप्ता, मुकेश गुरुङ। उहाँहरू चाहिँ इजरायल, दुबई, सिक्किम, मुम्बई अनि दिल्लीको हुनुहुँदो रहेछ। यहाँ सबैजना मिक्स छ। उहाँहरूले चाहिँ सबैजनाले अलिअलि अलिअलि मिलाएर चाहिँ 38,000 पठाइदिनु भएको छ। यो 38,000मा 35,000 सटरमा लाग्छ अनि 3,000 चाहिँ आमाको हातमा बसनले गएर दिनुहुन्छ। त्यहाँदेखि फेरि आज अझै एउटा 3,000 रुपिस आएको छ। यो 3,000 चाहिँ हो युट्युब फ्यामिली फ्रम गान्तोक। अस्ति हामीले के भन्छ बिमला नानाले 30,000 पठाइदिनु, तपाईँहरूले 30,000 हामीले डल्लै ल्याइदियौँ, किनभने बिमला नानाले यो भनिदिनु भनेको थियो कि 1,000 मिरा सानबीकोबाट, 2,000 बिमला सिंहकोबाट, 27,000 चाहिँ मानव उत्तम सेवा समितिकोबाट भनेर चाहिँ यो टोटल चाहिँ बिमला नानाले ल्याइदिएको 30,000 हो। त्यहाँदेखिको त्यो सबै त्यो दिनको गर्दाखेरि 37,000 आएको थियो। आज 3,000 युट्युब फ्यामिली फ्रम गान्तोकको आयो। यहाँनिर 3,000 एड गर्दाखेरि चाहिँ अहिले चाहिँ युट्युब फ्यामिलीको पैसा चाहिँ 49,522 प्लस सटर र आमाको गरेर 38,000 चाहिँ बसन्तको हातमा युट्युब फ्यामिलीको मात्रै छ।
हजुरहरूले बुझ्नुभयो होला कि बुझ्नु भएन होला? बुझ्नु भएन भने फेरि भिडियो अलिकति रिमाइन्ड गरेर चाहिँ हेर्नु पऱ्यो, अलिकति क्याच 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 गरेर खिच्नु पऱ्यो है। त्यस्तै हो, हजुरहरूले सबै नै बुझ्नु होला। हिसाब किताब सधैँ नै मैले भनिरहेको छु हजुरले एकुरेट हेर्नु होला भनेर, किनकि मलाई चाहिँ कसैको पैसा हजुरहरूले पनि खुन पसिना एउटा हुन्छ नि गरेर कमाउनु भएको पैसा, हजुरको पैसा 1 रुपियाँ 5 कन्ची 1 कन्ची पनि मलाई मन पर्दैन कसैको पैसा खानु, बुझ्नु भएन हजुरहरूले।
मलाई चाहिँ मेरोबाट दिनु मनपर्छ, म चाहिँ मान्छे नै त्यस्तो, किनकि लगेर जानु केही पनि छैन है। अनि सबैजना फ्यामिलीलाई नै यो भन्न चाहन्छु, यो हृदयबाट, यो मुटुबाट मैले केही पनि दिनु सक्दिनँ हजुरलाई, तर यो भित्र छ नि, छ क्या, मेरो मन छ, मुटु छ, एकदमै हजुरलाई नै thank you very much नै भन्न चाहन्छु। त्यही बुझ्नु होला हजुरले है। हिजो एकजना एउटा कमेन्ट पनि आएको थियो कि हिसाब बताएन त भनेर होइन, हजुरहरूले भिडियो स्किप नगरिकन हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ।
बिमला नानाले दिएको 30,000 को।
बिमला नानाले जो मलाई पैसा दिनुभएको 30,000, त्यसको चाहिँ हिसाब आएन त भन्नुहुँदै थियो। हजुरहरूले स्किप गर्नु होला भिडियो, स्किप गर्नुभयो होला भिडियो होइन, स्किप नगरिकन हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। ताकि मलाई चाहिँ यो संसारमा नि जबसम्म म बाँच्छु नि कसैको लागि केही गरिदिउँ होइन, केही मेरो थ्रुबाट केही हुन्छ कि भन्ने मेरो चाहिँ एउटा आशा भरोसा लिएर नै मैले यो कामहरू गरिरहेको छु है। अनि त्यही हिसाबले नै मेरो परिवारले नै मलाई ठेलिराख्नु भएको छ, मलाई सपोर्ट गरिराख्नु भएको छ है, जतिजनाले नै हेरिराख्नु भएको छ, हजुरहरूलाई मुटुबाटै के भन्ने अब धन्यवाद भन्न चाहन्छु म है। अनि अहिले त्यही अब खानासाना खाँदा यताउति गर्दा फ्रेस सेस हुँदा फेरि टाइम अब 11:25 भइहालेछ है। यस्तै हो जिन्दगानी भन्ने दर्पण छाया, त्यही नै हो। भोलि फेरि अब यो पैसाहरू घट्छ होला, कसको पैसाहरू घट्छ त्यो थाहा छैन मलाई, हाम्रो फिको भुटिया सरकोबाट घट्छ कि हाम्रो युट्युब फ्यामिलीको पैसाहरू घट्छ, किनभने भोलि दैलोहरू लगेर जानुपर्नेछ। बिस्तारै बिस्तारै आउँदै गर्छ भिडियो, हजुरले हेर्दै गर्नु होला एकुरेट चाहिँ भिडियो, त्यही नै भन्न चाहन्छु है। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न। Bye
Good night everybody.
thank you for watching this video. Okay, bye bye and take care, love you YouTube family.